उसले एउटा बोलेको विषय चाहिँ मलाई साह्रै नरमाइलो लाग्यो। त्यो के भनेदेखि भगवान श्रीकृष्णले सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच भन्ने यो श्लोकको अर्थ के लगायो त्यसले भनेदेखि सर्वधर्मान परित्यज्यको अर्थ सबै धर्मलाई त्याग्नु, अर्थात् भगवान श्रीकृष्ण धर्मनिरपेक्ष हुनुहुन्छ भने यो अर्थ लगायो नि, छेउन टुप्पोको अर्थ। अब यस्तै नचाहिने कुराहरू फेरि भाइरल हुँदै जान्छन् हैन, नचाहिने कुरा भाइरल हुन्छन्, मान्छेले यो गलत बुझ्छ। एकातिर रामपालले के भन्छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज, शरणं व्रज, व्रज गतो धातु हो, व्रजको अर्थ जानु हुन्छ, तर सबै ठाउँमा व्रजको अर्थ जानु हुँदैन, गति हुन्छ, गति लिनु भन्ने अर्थ हुन्छ। गति लिनु भनेको त गति त आउनु पनि गति हो, जानु पनि गति हो, चिन्तन गर्नु पनि गति हो, शरीरको क्रिया हुनु पनि गति हो हैन। अब त्यो गति हो लिनु, गति लिनु। माम एकम, एकम माम शरणम व्रज, एक ममा नै शरणमा आऊ, शरणमा ममा शरण जाऊ। तिमी भात के अरे म भात खान्छु पो हुन्छ त, म भात खाऊ भन्ने शब्द त हुँदैन नि त। त्यो त्यहाँ खानु धातुको प्रयोग भए पनि त्यो त मिलाएर त बुझ्नु पर्यो नि त, एउटा मिलाएर बुझ्नु पर्यो, अर्को कुरा अर्थ जे छ विज्ञजनहरूले विशिष्टजनहरूले के अर्थ लगाएका छन् त्यो तरिकाले। एकातिर रामपालले यो तरिकाको अर्थ गरिरहेछ होइन। त्यसमा यो अर्को फेरि अर्को यो रामपालकै चेला जस्तो गरेर यो यतातिर अर्थ गरिरहेछन्, भगवान श्रीकृष्णलाई धर्मनिरपेक्ष भन्छ, जसले धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, म धर्मको संस्थापन गर्नको लागि जो आउँछु भनेर भनेको छ ऊ धर्मनिरपेक्ष हुन्छ भनेर बेकुफी कुरा गरेर हुन्छ। अनि म फेरि भगवान श्रीकृष्ण नै मेरो गुरु हुनुहुन्छ होइन, म एकदम भगवान कृष्णलाई मान्छु, आजसम्म हिँडेको बोलेको प्रेरणा मलाई मिलेको भगवान्कै कृपाद्वारा हो। अब उनै प्रभुलाई चाहिँ धर्मनिरपेक्ष भनेर भन्दा म यस्ता धतुरेहरूलाई म कहाँ सहन गर्छु त, सहनै गर्न सक्दै सक्दिनँ होइन।
धम्क्याउनु भयो यहाँ अफिसमा डाकेर।
त म बोलाएँ, अनि यता मैले हाम्रै भाइ हुनुहुन्थ्यो, बाबु फोन लगायो यसलाई, यसलाई घन्टी बजाउनु पर्छ भनेर बोलाएँ। बोलाएपछि आउन ऊ डराएकै हो, उसले फोन हामीले मलाई कुट्न बोलाउनु भएको हो भन्ने खालको कुरा नि कुरा गर्यो उसले होइन। कुट्ने कुरा होइन, विषयको चर्चा गर्ने भन्ने। अनि विषयको यहाँ ल्याएर चर्चा गर्दाखेरि मैले चाहिँ धेरै लामो समय दिन सकिनँ, मलाई अन्त कतै काम थियो त्यस कारणले गर्दा समय दिन सकिनँ। तर मैले आधा घन्टा पौने घन्टा चाहिँ म बसेको। ऊ आफ्नै कुरा यो नयाँ दर्शन सुरु गरिरहेको छु भन्छ, अनि कसको चेलो भन्दा फलानुको चेलो भनेर स्वामीजीको नाम पनि लियो। मैले स्वामीजीलाई घन्टी बजाएँ, अनि उहाँको शिष्यले उठाउनु भयो, उहाँले उठाउनु भएन, सायद हुनुहुन्न थियो होला अथवा केही कारण होला। अनि उठाएपछि यो मान्छे को हो, तपाईँहरूको उसबाट दीक्षा लिएको रहेछ, कस्तो मान्छे हो यो भनेर मैले यहीँ बसेर नै फोनमै उहाँलाई सुनाएँ। सुनाएपछि उहाँले भन्नुभयो यो मान्छे ठिक छैन, यसलाई आश्रमबाट निकालिएको हो, यसको बानी व्यवहार ठिक छैन, यो जे पायो त्यही बोल्छ, यसको मानसिकता ठिक छैन भन्ने खालको उहाँले कुरा गर्नुभयो। उसैको अगाडि नै उसैलाई सुनाइँदै यहाँ गुरुहरू हुनुहुन्थ्यो, मभन्दा विशिष्ट विद्वान गुरुहरू हुनुहुन्थ्यो। अनि सुनाइदिइसकेपछि अब उसको त काटो त खुन नै भने जस्तो उसको अनुहार त भइहाल्यो, तर पनि आफ्नो गल्तीलाई रियलाइज गरेन क्या, उसले गर्न चाहेन। मैले उसलाई यति पनि भने, भाइ सानै छौ, बच्चै छौ, गुरुहरू हुनुहुन्छ, मैले बोलेको ठिक भयो कि भएन, गल्ती भए क्षमा पाऊँ, पाप लाग्दैन, यतिभन्दा सानोभन्दामा केही हुँदैन भनेको होइन। यो नयाँ दर्शन हो रे। अनि अन्त्यमा मैले सोधेँ के हो दर्शन भने के हो, दर्शनको व्युत्पत्ति के हो, विग्रह के हो, दर्शनको अर्थ के हुन्छ? यहाँ न्याय, वैशेषिक, कणाद, जैमिनी आदि लगायतका विभिन्न छवटा दर्शन, आस्तिक दर्शन, नास्तिक दर्शन, दुनियाँ दर्शन छन्। यो तेरो 12औँ दर्शनभन्दा 13औँ दर्शन चाहिँ तेरो सुरु हुन्छ भन्न, तिम्रो यो दर्शनको तात्पर्य के हो? अब बोल्ने ठाउँ थिएन क्या। अब साँच्चै भन्नु भने श्लोक पनि ढङ्गले उच्चारण गर्न आउने मान्छे हो। सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रजमा अहं त्वा सर्व पापेभ्यो, यो हो के, अहं त्वाम होइन। जब त्यति त शुद्धता र अशुद्धता त त्यसलाई ख्याल हुँदैन भने अनि गफ लाएर हुन्छ। अनि उसलाई सम्झाउँदा जति पनि नलागिसकेपछि अनि तेरो बकबकी हामी सुन्न बोलाएन, सिधा कुरा हो। यो लुगा लगाएर अब आइन्दा दोबारा धर्मशास्त्रको विषयमा, मौलिक परम्पराको विषयमा कुरा गर्दाखेरि शास्त्र मर्यादा, लोक मर्यादा विपरीत कुरा नगर्नु। अर्को ड्रेस लगाएर गर्छ नि गर, हामीले केही भन्नु छैन, जसले प्रतिकार गर्छ त्यही बेला गर।
यो ड्रेस लगाएर चाहिँ गर्न पाउँदैन है, यो ड्रेस उतार्दै हुन्छ। अब हामीले ड्रेस उतार्दै हुन्छ भन्दा ड्रेस उतार्नु भनेर भन्यो। अब साउथ मुभीबाट प्रभावित भएर मैले यो लगाएँ भन्छ। बाबा त्यो हिरो हिरोइनको उसबाट प्रभावित भएर त्यसैको कुरा गर्नु नि त, त्यसैको कुरा गर्नु। साउथ मुभी मैले नहेरे होइन, हेरेको छु, तर साउथ मुभीका जति पनि हिरोहरू छन् तिनीहरूले धर्मलाई मारेर काम गरेको छैन के। एकाध फिल्महरू चाहिँ बनेका पक्कै होलान् होइन, त्यसलाई म अहिले सबै 100% मैले हेरेको छु भन्दिनँ, तर साउथ मुभीले एउटा ठुलो क्रान्ति ल्याएको छ। आफ्नो धर्म, आफ्नो संस्कृति, आफ्नो रीतिरिवाज, आफ्नो परम्परा उसले बाकाइदा पालन गरेको छ भने यो चाहिँ साउथ मुभीकै हिरोबाट प्रभावित भएर लुगा लगाएर अनि त्यसो उसैको के अरे आदर्शको विपरीत कुरा गर्छ भने म यसलाई सहन कसरी सक्छु? सकिँदै सकिँदैन। अनि उसलाई हामीले त्यही तरिकाले सम्झाएको पनि हो। सम्झाउँदाखेरि उसले गल्ती रियलाइज गर्ने खालको कुरा चाहिँ अलिकति भएन। अब मसँग समय पनि थिएन, नभए म यसलाई यति मजाले च्यापेर म तलतिर झारिदिन्थेँ। म गर्न सक्छु नसक्ने होइन। अनि उसलाई मैले लास्टमा भने मसँग समय छैन, मलाई हस्पिटल जान हतार भइरहेछ, याद राख, आज उपरान्त यस्ता खालका गतिविधिहरू देखियो भनेदेखि यो लुगा लगाएर देखियो भने ठिक हुँदैन। अनि मलाई थ्रेट दिनुभएको भने थ्रेटै सम्झी भन्दै के मैले थ्रेटै सम्झिएँ, केही छैन, तिमी जस्तालाई थ्रेट दिनलाई केही फरक पर्दैन, हिन्दू जागरण नेपाल त्यसैको लागि बसेको छ भनेर उसलाई नभनेको होइन। उसले त्यहाँबाट उसले उसका केही भिडियो क्लिपहरू नभएका हामीसँग पनि होइनन्। उसले यतिसम्म भन्ने भ्यायो, हिन्दू धर्ममा यस्तो हुन्छ भने म हिन्दू धर्मै छोडिदिन्छु भनेको भिडियो मैसँग छ, हिन्दू धर्मै छोडिदिन्छु।
कसैले
यानि धर्मको विषयलाई ऊ नचाहिने व्याख्या गर्दा तैँले ठिक गरिनस् भनेर भन्दा ऊ धर्म छोडेर जान्छु भनेपछि जान्छु भन्छ भने त्यो मान्छेको अडान नै छैन, अडान नै छैन। जसको अडान नै छैन त्यसले दर्शन छाट्ने यस्ता बेकुबी कुरा गरेर त हुँदैन नि त।
सो धर्म सम्बन्धी अनर्गल प्रचार हुन्छ भने अब हिन्दू जागरण नेपालले चाहिँ एक्सन लिन्छ।
होइन, हामीले गरिरहेछौँ, नगरिने होइन। एक एकजनालाई तान्दै बोलाउँदै गर्ने गरेको छ, कसैलाई बाँकी राखेको छैन, उही ढिलो चाँडो मात्रै हो। सबैको नेम लिस्ट यहाँ छ, कसलाई बोलाउनु पर्ने, के के गर्नुपर्ने भन्ने नेम लिस्ट छ, क्रमशः आउँछ, त्यो ढुक्क भए हुन्छ।
तर अहिले
सबै दिन हामी पनि अब यही जागिरी खाएर हिँडेको त होइन।
विकृति विसङ्गति त व्याप्त छ नि, हेर्नुहोस् न, गुरुको नाममा, माताको नाममा, यहाँ भविष्यवाणीको नाममा।
अरे विकृति विसङ्गति भनेको यस्तो यहाँ थुप्रै छन् त। हामीसँग न स्रोत छ न साधन छ। स्रोत साधन नभए पनि भगवान्ले दिएको वाणी छ, यो वाणीको प्रयोग गरेर भए पनि हिजोको भन्दा धार्मिक क्षेत्रमा जुन जुन विकृति अझै खुला, धर्मलाई लिएर विकृति खुल्ला तरिकाले गर्ने गरेको त कम छ के, कम नभएको। शास्त्रीय विषय छ, शास्त्रीय विषयलाई शास्त्रीय दृष्टिकोणले व्याख्या गर्नुपर्छ के, जे पायो त्यही व्याख्या गरिदिएर हुँदैन। अब कसैको नाम चाहिँ अब के अरे कमल भनेर रहेछ भने कमल भनेको त ढुङ्गालाई भनिन्छ भनेर अर्थ लाएर हुँदैन। शब्दकोश पल्टाएर हेर्नु पर्यो, गुरुहरूलाई सोध्नु पर्यो, त्यसको विग्रह, व्युत्पत्ति, अर्थ के के हुन्छ त्यो जान्नु पर्यो, अनि त्यस पछाडि व्याख्या गर्ने हो। अब अरू कुरामा त मैले खासै प्रतिक्रिया दिएको थिइनँ, मैले हेरिरहेको थिएँ। धार्मिक सङ्घ संस्था यहाँ ठुल्ठुला आफूलाई के के न गर्छु भन्ने पनि छन्, नभएका होइनन्। अब यस्ता विषयहरू जब आउँछन् अनि त्यस पछाडि बोल्दैनन्, मैले त्यो पनि देखेँ। अनि 5-7 दिन भइसकेको थियो यो भिडियोहरू बार बार त्यो रिपिट भएर धेरैले मलाई पठाइरहेका थिए।